त्यो सार्दै सार्दै अहिलेको गठबन्धन र अहिलेको सभामुखज्यूले संसद सार्दै बैठक सार्दै सार्दै आएको त 2 महिना हुन लागिसक्यो। अनि एमाले अवरुद्ध गर्यो भनेर आरोप लगाउने, अवरुद्ध उहाँले गरिसक्नु भएको छ। झन्डै 2 महिना जति भयो, हामीले चल्न नदिएको होइन। अहिले गठबन्धनले, अहिलेको सत्तारूढ दलले नै सार्दै सार्दै आएको छ। आज 16 गते, माघ 16 गते त्यसको अगुवाई गरेर गठबन्धनको नाममा त्यसको अगुवाई गरेर निर्वाचन सार्ने जस्तो काममा काङ्ग्रेस पनि लाग्दैन होला भन्ने हामीलाई विश्वास छ। को कारणले हामी कुनै पनि मानेमा स्थानीय तहको निर्वाचन सार्ने कुराको पक्षमा हामी छैनौँ। त्यो वैशाखभित्रै सम्पन्न हुनुपर्छ। छिटोभन्दा छिटो सरकारले तिथि घोषणा गरिनुपर्दछ। निर्वाचन सार्ने नै कुरा हो, त्यसमा अहिले कुनै पनि एक दिन सरे पनि निर्वाचन सारिएकै भन्ने ठहर छ। त्यस भएकाले निर्वाचन सारेर जनताको आफ्नो प्रतिनिधि निर्वाचित गर्ने जुन सार्वभौम अधिकार छ, त्यो अधिकारलाई अहिलेको सत्ता गठबन्धनले कुण्ठित गर्न मिल्दैन। निर्वाचन क्याबिनेटले निर्णय गर्नुपर्छ। स्थानीय तहको निर्वाचन घोषणा चाहिँ सरकारको क्याबिनेटले निर्णय गरेर घोषणा गर्नुपर्छ। त्यो निर्णय गरिसकेको अवस्था छैन। त्यसैले अहिले नै हौसेर निर्वाचन भइहाल्छ, गर्ने भयो भनेर हामी उफ्रिने पक्षमा छैनौँ। निर्वाचन सार्ने, निर्वाचन नगर्ने दिशातर्फै यो सरकार उद्धत छ। हामीले पनि सुन्यौँ कि गठबन्धनले जेठभित्र निर्वाचन सम्पन्न गर्ने भन्ने सुन्यौँ। कुनै औपचारिक रूपमा हामीलाई खबर पनि गरेको थिएन। उहाँहरू बस्नु भएछ। कानुनले के भन्छ भने निर्वाचन कुनै दलीय गठबन्धनले निर्णय गरेर हुने होइन, निर्वाचन क्याबिनेटले निर्णय गर्नुपर्छ। स्थानीय तहको निर्वाचन घोषणा चाहिँ सरकारको क्याबिनेटले निर्णय गरेर घोषणा गर्नुपर्छ। त्यो निर्णय गरिसकेको अवस्था छैन। त्यसैले अहिले नै हौसेर निर्वाचन भइहाल्छ, गर्ने भयो भनेर हामी उफ्रिने पक्षमा छैनौँ। निर्वाचन सार्ने, निर्वाचन नगर्ने दिशातर्फै यो सरकार उद्धत छ। त्यसैले त्यहाँनिर क्लज अर्को पनि अब के भन्दैछ भने कानुन संशोधन गर्ने भन्ने खालको क्लजहरू राखेको देखिन्छ। र अहिले पनि संविधानको धारा 225 र अहिले विद्यमान कानुन निर्वाचन सम्बन्धी स्थानीय तहको निर्वाचन सम्बन्धी कानुनमा कहीँ कतै त्यो दुविधा छैन। संविधानसँग कानुन बाझ्यो भनेर साथीहरूले तर्क दिइराख्नु भएको छ, त्यो पनि होइन। किनभने विगतमा हामीलाई थाहा छ कि प्रतिनिधि सभाको गठन यो सबै पुरा नभइकन चाहिँ सरकार हस्तान्तरण गर्दिन भनेर अर्को 3 महिना जति करिब सरकारमा कार्य त्यो काम चलाउ सरकार पनि 3 महिना जति सरकारमा बसेको हामीले थाहा पाएका छौँ र योभन्दा 74 सालमा ठ्याक्कै त्यही भएको थियो। त्यसैले संविधानको धारा 225 ले स्थानीय तहमा हुने व्यवस्थापिका, खास गरी गाउँपालिका र नगरपालिकाको गाउँसभा र नगरसभा गठन सम्बन्धी व्यवस्थालाई, त्यो व्यवस्थालाई गलत व्याख्या गरेर अनि ऐनमा बाजियो भनेर भनिराख्नु भएको छ। त्यसैले प्रतिनिधि सभा गठन हुँदा, राष्ट्रिय सभा गठन हुँदा पनि त्यसका विविध कुन कुन निर्वाचन क्षेत्र हो त भन्ने कुराको चाहिँ निर्वाचन क्षेत्र तोकिएको हुन्छ। त्यसै गरी गाउँसभा र नगरसभा गठन हुनको लागि पनि स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि त्यो निर्वाचन पश्चात निर्वाचित जनप्रतिनिधिहरूले पुनः फेरि त्यहाँ चाहिँ दलित र अल्पसंख्यकबाट त्यो गाउँसभा नगरसभाको लागि सदस्य निर्वाचित गर्ने, अर्थात् त्यहाँको कार्यपालिका सदस्य निर्वाचित गर्ने, महिला सदस्यहरू जो निर्वाचितहरू मध्येबाट गाउँ कार्यपालिका र नगर कार्यपालिकाको सदस्य निर्वाचित गर्ने र तिनै सदस्यहरू पनि गाउँसभा र नगरसभाको सदस्य हुने व्यवस्था र त्यो व्यवस्थालाई गरिएको धारा 225 को व्यवस्थालाई गलत व्याख्या गरेर अर्को कानुन संशोधन गर्नुपर्ने जस्ता कुतर्क लिएर आएर वैशाखभित्रै सम्पन्न गरेर जेठ 5 गते हस्तान्तरण गर्नुपर्ने निर्वाचनलाई जेठभित्र गर्ने भनेर अनि कानुन संशोधनको नामबाट जब वैशाख कटेर जेठमा लानु भए पछाडि जेठ कटेर अर्को असोजतिर लाँदा के फरक पर्ला र भनेर तर्क लिएर आउने खालको त्यो खालको चाहिँ स्थिति अहिले बनेको छ। त्यसो भएको कारणले हामी कुनै पनि मानेमा स्थानीय तहको निर्वाचन सार्ने कुराको पक्षमा हामी छैनौँ। त्यो वैशाखभित्रै सम्पन्न हुनुपर्छ। छिटोभन्दा छिटो सरकारले तिथि घोषणा गरिनुपर्दछ र यो चाहिँ तिथि घोषणा गरेर जाने कुरामा खास गरी अब अहिले सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरिरहेको हुनाले नेपाली काङ्ग्रेस आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, लोकतन्त्रप्रतिको विश्वास छ भन्छ। त्यसो भएकाले 5 वर्षभित्र जनताले आफ्नो जनप्रतिनिधि छान्न पाउने जुन अधिकारलाई कुण्ठित गर्न यो वा त्यो मानेमा चाहिँ त्यसको अगुवाई गरेर गठबन्धनको नाममा त्यसको अगुवाई गरेर निर्वाचन सार्ने जस्तो काममा काङ्ग्रेस पनि लाग्दैन होला भन्ने हामीलाई विश्वास छ। त्यसो भएको कारणले अहिलेको गठबन्धनभित्र रहेका दलहरू आफूलाई लोकतन्त्रमाथि विश्वास राख्छ भने वैशाखभित्रै निर्वाचन गर्नुपर्छ। केही बितेको छैन। अहिले माघको 16 गते, अब तयारी गर्नलाई कुनै फरक पर्दैन, टाइम छ हामीसँग, प्रशस्ति टाइम छ। चैत्र वैशाखमा निर्वाचन गर्न सक्छौँ हामी। त्यसो भएको कारणले समयको हिसाबले पनि हामीलाई कुनै प्रेसर छैन र अब कानुनको हिसाबले पनि कुनै प्रेसर छैन। त्यसो नभएको हुनाले हामी चाहिँ छिटोभन्दा छिटो निर्वाचनको तिथि घोषणा गरेर अगाडि जाओस् भन्ने पक्षमा हामी छौँ र त्यसकै हामी माग गरिरहेका छौँ। र यो कुनै पनि बहानामा संविधानसँग कानुन बाझियो भनेर गलत व्याख्या गरेर त्यो बहानामा निर्वाचन सार्ने कुरा वैशाखबाट अर्थात् वैशाखको मसान्तबाट एक दिन पनि पर जाने भनेको, जेठमा लाने भनेको निर्वाचन सार्ने नै कुरा हो। त्यसमाले कुनै पनि एक दिन सरे पनि निर्वाचन सारिएकै भन्ने ठहर छ। त्यस भएकाले निर्वाचन सारेर जनताको आफ्नो प्रतिनिधि निर्वाचित गर्ने जुन सार्वभौम अधिकार छ त्यो अधिकारलाई अहिलेको सत्ता गठबन्धनले कुण्ठित गर्न मिल्दैन, त्यो गर्नु हुँदैन। र हामी नेकपा एमाले मूलत हामी वास्तवमा जुन संशोधनै गर्नु नपर्ने कानुन संशोधन गर्ने भनेर भनेको अरे भन्ने सुनेका छौँ। यदि त्यस्तै हो भने पार्लियामेन्टमा उहाँहरू कसरी आउनुहुन्छ, हामी त्यसबारे नेकपा एमालेको आफ्नो दलको दृष्टिकोण चाहिँ हामी दलको बैठक बसेर जानकारी गराउँछौँ।
त्यसमा तपाईँले ठ्याक्कै अब ऐन कानुन बाजिएको छ, संविधान बाजिएको छ निर्वाचनमा जानको लागि, किनभने अहिले यदि राष्ट्रिय सहमति भयो भने, दलहरूको बिचमा एकता भयो भने ऐन कानुन संशोधनको आवश्यक छैन भन्ने बहस जारी छ। एमालेको बटम लाइन
हामीले त्यसैले भन्यौँ कि संविधानको धारा 225 74 सालमा होइन 72 सालमा बनेको संविधान, निर्वाचन ऐन 73 सालमा बनेको, स्थानीय तहको निर्वाचन सम्बन्धी ऐन 73 सालमा बसेको, संसद उही थियो। संविधान सभा चाहिँ संविधान बनेपछि त्यही संविधान सभालाई व्यवस्थापिका संसदमा हामीले कन्भर्ट गऱ्यौँ र त्यही व्यवस्थापिका संसदले स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बन्यो। के त त्यतिखेर सबैले आँखा चिम्लेका थियौँ, हामी सबै सुतेका थियौँ, नजान्ने भएका थियौँ। प्रत्येक विषयमा बहस भएको छ र प्रत्येक संविधानका धारा धाराको बहस भएको छ। अहिले मात्र देख्यो, अहिलेको गठबन्धन के त्यति बेला थिएन, सरकारमा थिएन, अर्थात् व्यवस्थापिका संसदमा थिएन, अनि उहाँहरूले नै लिड गर्नुभएको थियो। अनि त्यति बेला नदेख्ने अनि अहिले चाहिँ देख्ने। त्यस भएको कारणले यो कुनै कुरै होइन, निर्वाचन सार्नको लागिको बहानाबाजी हो। त्यसले संविधानको धारा 225सँग कुनै पनि अर्थमा अहिलेको निर्वाचन स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बाज्दै बाज्दैन। मैले भनिहालेँ, संविधानको धारा 225 स्थानीय तहको व्यवस्थापिका, त्यसलाई गाउँसभा र नगरसभा भन्छ, हो त्यो व्यवस्थापिका सम्बन्धी ऐनलाई त्यो सम्बन्धी धारालाई लिएर अनि त्यस पछाडि चाहिँ स्थानीय तहको निर्वाचनलाई ल्याएर चाहिँ त्यो ऐन बाजियो भनेर भन्ने कुरा नै निर्वाचन सार्ने बहानाबाजी हो। त्यस भएको कारणले त्यसमा छुनै पर्दैन, सिधा सिधी निर्वाचन वैशाखभित्रको कुनै तिथि घोषणा गर्दै हुन सकिहाल्यो नि। त्यसो भएको कारणले यो बहानाबाजी नगरिकन छिटोभन्दा छिटो स्थानीय तहको निर्वाचनको घोषणा गर्ने बाहेक विकल्प छैन।
त्यसो भए जेठभित्र पनि सरकारले चुनाव गराउँछ भन्ने कुरामा तपाईँलाई विश्वास छ?
त्यो त त्यहाँ भन्यो नि उहाँहरूले ऐन संशोधन गर्ने भनेर जुन भनिराख्नु भएको छ, त्यसैले देखियो नि उहाँहरू शङ्काको घेरामा हुनुहुन्छ। यदि शङ्काको घेरामा उहाँहरू बस्नुहुन्न भने छिटोभन्दा छिटो क्याबिनेटको बैठक बसोस्, निर्वाचनको तिथि घोषणा गरोस्, त्यसपछिको पोजिसन के हुन्छ एमाले त आफ्नो दृष्टिकोण बनाइहालिन्छ।
त्यसो पाँच दलीय गठबन्धनले जुन निर्णय गर्यो एमाले त्यसमा चाहिँ स्वागत गर्न चाहेन।
गठबन्धनको निर्णयले तिथि घोषणा हुँदैन, तिथि घोषणा क्याबिनेटको निर्णयले हुन्छ। त्यसैले छिटोभन्दा छिटो क्याबिनेटको निर्णय त्यो चाहिँ स्थानीय तहको निर्वाचनको तिथि घोषणा गर्नुपर्दछ। कुनै दलले गरेको निर्णय चाहिँ त्यो निर्णय चाहिँ त्यो लागू हुँदैन। अहिले हाम्रो ऐनले व्यवस्था गरेको छ, त्यो कुनै दलहरू बसेर दलहरू कुन कोठामा बस्यो, कहाँ बस्यो, कुन कसरी बैठक बस्यो, त्यसको कुनै अर्थ हुँदैन। अर्थ के हुन्छ भने क्याबिनेटको निर्णय क्याबिनेटले चाहिँ निर्णय गरेर स्थानीय तहको निर्वाचनको तिथि घोषणा गर्ने ऐनको व्यवस्था हो। त्यो व्यवस्था अनुसार घोषणा गरेपछि त्यस पछाडि हाम्रो पोजिसन आउँछ।
अनि संसद नचलाउने, संसद चल्न नदिने एमाले
त्यसो त त्यो ठाउँमा पनि तपाईँहरू
अन्त संसद त धन्नै 2 महिना जति भयो हामीले चल्न नदिएको होइन।
संसद ठ्याक्क भन्नु।
अहिले गठबन्धनले, अहिलेको सत्तारूढ दलले नै सार्दै सार्दै आएको छ। आज 16 गते, माघ 16 गते, माघ 3 गते बैठक बस्ने थियो। माघ 2 गतेतिर एउटा म्यासेज आयो, माघ 3 गते डाकिएको बैठक माघ 16 गते लगिएको छ भन्यो। अनि माघ 16 गतेको लागि हिजो माघ 15 गते हामीलाई अर्को म्यासेज आयो कि चाहिँ कार्यव्यवस्था परामर्श समितिको 11 बजे भनिएको बैठक 11:30 बजे बस्ने भन्ने चाहिँ आयो। के कारणले अलिकति आधा घन्टा ढिलो सरेछ भनेर। म आफै पनि कार्यव्यवस्था परामर्श समितिको सदस्य, बैठकमा जान भनेर ठिक्क पर्दै थिएँ। अनि संसदको बैठक चाहिँ 16 होइन 26 गते सारियो भनेर आयो। त्यो सार्दै सार्दै अहिलेको गठबन्धन र अहिलेको सभामुखज्यूले संसद सार्दै बैठक सार्दै सार्दै आएको त 2 महिना हुन लागिसक्यो। अनि एमाले अवरुद्ध गर्यो भनेर आरोप लगाउने, अवरुद्ध उहाँले गरिसक्नु भएको छ। हामीले हाम्रो कुरा फ्लोरमा बसेर सामूहिक रूपमा हाम्रो कुरा राखिराखेका छौँ। त्योभन्दा बढी समय त उहाँहरूले संसदको बैठक सारेरै बिताइसक्नु भएको छ। त्यसो भएको कारणले हामीलाई आरोप लाउने भन्दा पनि सत्तारूढ गठबन्धनले, सत्तारूढ गठबन्धन र तपाईँको चाहिँ सत्ता पक्ष र प्रतिपक्षको बिचमा, एमालेको बिचमा वार्ता गरेर अगाडि बढ्छ भने संसद खोल्न, सबै गतिरोधहरू अन्त्य गर्न एमाले तयार भएर बसेको छ।
त्यसो भए यो गठबन्धनले गरेको जुन हिजोको निर्णय छ, तपाईँहरू सहमत कि असहमत?
होइन, अब मैले भने नि कि कुनै पनि गठबन्धन अथवा कुनै दलले गरेको निर्णय त्यो कार्यान्वयन हुँदैन। के कार्यान्वयन हुनलाई यसको चाहिँ अहिले क्याबिनेटले, मन्त्री परिषद बैठकले निर्णय गर्नुपर्छ। ऐनमा त्यही व्यवस्था छ। त्यसमाले मन्त्री परिषद बैठकले निर्णय गरोस् न, निर्णय गरेर अनि त्यसपछि यो मितिमा निर्वाचन हुन्छ भनेर तिथि घोषणा गरोस्, हामी त्यसलाई स्वीकार गर्छौँ।